लुत्रुकै भिज्छ। बेलुका बेलुका अनि सुकाउनु ठाउँ छैन, आगो ठुलो फुकेर अनि त्यो आगो तापेर यत्तिकै जिउसँगै लुगा सुकाउने।
तपाईँले चाहिँ घर जम गर्नु भएन त यता आएर?
अहँ, अब घर जम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है।
अनि यत्रो वर्षमा कमाइ केही भएन त?
केही छैन। पहिला आउँदाखेरि उहाँहरूले तलब दिन्छु पनि भनेको थिएन, आफूले पनि कति दिन्छु भनेर त्यति माग्न पनि मागेन होइन।
अनि तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
त्यति थाहा त छैन, झापा हो भन्थ्यो, झापा 3 कठे भन्छ।
अनि आफ्नो बा आमाको नाम थाहा छ त तपाईँलाई?
अहँ, थाहा छैन। बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली साइली भन्छ भन्न चाहिँ। म त काठमाडौँमा आउँ त्यो गलैँचा बुन्नु जान्छु भनेर मात्रै आएको मान्छे अब यस्तो भोटखोलामा आएर बसियो। के गर्ने, घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।